हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गर्यो त्यो त मिलेन नि। गर्नुभयो।
तपाईँले रोजेको सुशिला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो।
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो। त्यो सिंहदरबार जलाउन पाइयो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन। तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्फनाउनु भयो पुलिस प्रशासन है। पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नु पर्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु। भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ।
सुरक्षाको विषयमा यहाँहरूको चासो केही छ कि छैन कि चुनावको रटन मात्रै हो?
होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो कि जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपेट हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ। भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ। मजाले भनेका छौँ, सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छ। हजुर त्यही हो।
यो प्रदर्शनकारीहरूको ब्याक साइडमा बन्दुक भिरेका फोटोहरू पनि आए,
हजुर
होइन, सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नुको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिनल ब्लड हो खासमा।
हो टिओबी।
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गर्यो त्यो त मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन, तपाईँ अब रात दिन सुत्नु भएको छैन, यो विषयमा अनभिज्ञ हुनुहुन्छ?
अनभिज्ञ कसले भन्यो तपाईँलाई?
होइन, अहिले भन्दै हुनुहुन्छ नि त।
के अनभिज्ञ कसरी भयो म?
होइन, हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गभर्मेन्टलाई प्रेसराइज गर्नुहुन्छ गर्नुहुन्न?
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा। अब कति चाहिँ अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी त्यो माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारवाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव हो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने हो? के लड्ने भन्नु?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पऱ्यो।
फर्स्टमा चुनावमा जान पनि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन यस्तो सुन्नुहोस् न, नाइ पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नु पऱ्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु भन्नाले त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election, यति हो।
मिराजी, दुईटा प्रश्न सोधेँ।
हजुर, अब कसलाई आधिकारिक मानेर पत्याउने? कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँको भोटिङ भयो, त्यसपछि सुशिला कार्की नै प्रधानमन्त्री हुनुभयो नि।
समर्थन गरे
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि। त्यहीँ चाहिँ एन्सर सबैले गर्नुभयो।
तपाईँले रोजेको सुशिला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो।
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको
तपाईँले नगरेको भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेनजीको भयो सरकार?
होइन। यस्तो नि त, चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने र, त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुन्छ
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूबाट आएको मान्छे हो कि
होइन। यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र। जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्ने कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अरूको?
हजुर
होइन, मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन, उता जोड्नु
छ यहाँ छ।
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेनजीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेनजी।
एउटा चाहिँ होइन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै संहिताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु होइन। अर्को चाहिँ होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तीन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। यो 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 जेनजीलाई कसरी मिलाउने, सल्युसन के छ?
होइन, यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो
जेनजी भने त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले भनेको
यसो पर्खिनुहोस् न, जेनजी भने चाहिँ त्यो यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, डेफिनेटली हुन्छ।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो क्या?
होइन। एक चाहिँ हेर्नुहोस् अब यहाँ चाहिँ
तपाईँ मिराज के अरे मिराजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो, अहिले तपाईँहरू मात्रै हो?
अहिले हाम्रो मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेनजीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेनजी छन् भने we are ready to give them. तर मेन कुरो चाहिँ युवा तर जेनजीलाई चाहिँ एक सङ्गठन गर्ने, युनिफिकेसन गर्ने चाहिँ अहिले हाम्रो एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेनजी एकै ठाउँ छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
अब एउटा कुरामा भने
क्वेसन चाहिँ म एउटा हनिमुन पिरियड भनेर 3 महिना भन्छन् होइन, 90 दिन कटेपछि चाहिँ त्यसको हनिमुन पिरियड सकियो, अब चाहिँ आलोचना सुरु गर्नुपर्छ भन्छन् है। यो सरकार त अन्तरिम सरकार त 6 महिना बनेको, तपाईँहरू जस्तै मिराज ढुंगाना जस्तैले बनाएको सरकार 1 महिना पुरा गर्यो। के छ तपाईँहरूको समीक्षा? यो सरकारले ठिकै गरिरहेछ, तपाईँहरूको एजेन्डा बोकिरहेछ, सरकार राम्रै भइरहेछ कि के छ सरकारको समीक्षा?
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ, अब राम्रो कि नराम्रो के भन्नु भन्नु छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा। अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको छ, के के कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला। तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ, त्यसलाई पनि हेरौँ। एक महिना भयो, अब हेरौँ है कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। हेरा हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ।
तर गृहमन्त्रीबाट त केही रिजल्ट आएन नि। खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनिरहनु भएको छ, जेनजीको माग अनुसार एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने हो र हेर्ने के भएर ल भन्नुहोस् त, एउटा मात्र राम्रो देखिरहेको।
होइन यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्फनाउनु भयो पुलिस प्रशासन है। अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन
अनि एउटा गृहमन्त्रीले भनेको नमानिने प्रहरी प्रमुख हुन्छ र?
होइन, तपाईँ यसको एन्सर यसो, सिंहदरबारको 7-9वटा ढोका त चेन्ज भयो हो, अरू त पहिलाकै सिस्टम छ नि त। यसको कुरा बुझ्नुभयो नि तपाईँले, अरूको सबै ढोका त हामीले चेन्ज गर्न सकेका छैनौँ नि त। यो चेन्जमा त हामी सबै तपाईँहरू जस्तै प्रश्न गर्न अघि उहाँ हुनुहुन्थ्यो एकजना, उहाँ जस्तै सबैजना मिलेर हामीलाई साथ दिनुभयो भने पो हामी पोसिबल हुन्छ त। तपाईँहरू आउने विरोधी प्रश्न राखिदिने, अनि त्यसपछि त अब हामीलाई साथ सपोर्ट तपाईँहरू बिना त हामी पोसिबल छैन नि त।
कहिलेकाहीँ मिरजजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो होला,
होइन, त्यो चाहिँ नभन्नु, त्यस्तो होइन,
मजाको लाइफ थियो। फ्याट्टो सोसल मिडिया ब्यान्ड हो। दिवस भण्डारीलाई एउटा अन्तर्वार्ता दिएँ 40 मिनटको, त्यो अन्तर्वार्ता व्यापक भाइरल भयो। त्यस पछाडि नेता भएको सामना गर्ने गाह्रो भइरहेछ भन्ने लाग्छ
होइन। अब सामना कसले गर्न गाह्रो भन्नु है। अब यस्तो पहिलाको जीवन जस्तो प्रश्नको सामना त गर्न के गाह्रो रह्यो हेर्नुहोस्, म त जे त्यही भनिरहेको छु होइन, कि यसको जवाफ नदिए भन्ने छैन।
प्रश्नको सामना के?
अब जिन्दगी फेरिएको छ, पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, ओ जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। त्यो चाहिँ हेर्नुहोस् अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन, देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलिक अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन।
मैले अघिदेखि दोस्रो क्वेसन गर्नै पाएको छैन।
मिराजजी एउटा
त्यो चाहिँ तपाईँहरूले बटम लाइन भनेको डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भन्नुहुन्छ अथवा कार्यकारी भन्नुहुन्छ होइन? हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ, जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, नेतृत्वको सरकारले सुनवाई गरेन होइन? व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न। खालि उसले अगाडि सारेका एजेन्डाहरू, उसले बोलेका कुराहरूको आधारमा नेतृत्व चयन गर्नुहुने हो। भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनले हटाएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वर्षै
अब यो खासमा एक्ज्याक्ट मोडल खोल्नलाई चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचितको मोडल कस्तो छ भनेर भने हामी यति समयसम्म चाहिँ त्यो लुकेर बसेको इनएक्टिभ भएको चाहिँ होइन, रिसर्च गर्दैछौँ नि। किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन। अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेनौँ, 12 बजीसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दैथ्यौँ।
क्वेसनहरू गरिरहनु भएको छ।
अब हामीसँग मोडल छ होइन, यो प्रपोज गर्ने अब यस्तो खालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन चाहिँ निरङ्कुश पनि हुन मिल्दैन, चेक एन्ड ब्यालेन्सको कुरा आउँछ त्यसमा। सो त्यो कारणले गरेर चाहिँ कुनै पनि खालको निरङ्कुश सरकार अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी पक्का गरेर मात्रै यो मोडल चाहिँ सार्वजनिक गर्छौँ।
एउटा कुरो तपाईँलाई म सोधौँ एकैछिन है,
बटम लाइन भनेपछि त अब तपाईँहरू त्यसबाट ब्याक हुने चान्सै भएन नि।
छैन, चान्सै छैन।
हामीलाई मेन चाहिँ त्यो कुन मोडलमा जाने, जस्तै अब 7जना मन्त्री चुनेर त्यो मन्त्रीले चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने त्योलाई पनि त कार्यकारी मान्न सकियो नि त। त्यो 7जनाको एउटा मन्त्री चुन्यो, मन्त्रीमण्डल चुन्यो, एउटालाई चाहिँ प्रधानमन्त्री भनेर भन्यो, अनि त्यसपछि 7जनालाई चाहिँ त्यो पनि मोडल हुनसक्छ, अमेरिका जस्तो पनि मोडल हुनसक्छ, जस्तो पनि मोडल त हजारौँ मोडल छ नि त।
त्यो अहिले नभन्नु।
कुन मोडलमा एक्ज्याक्ट हामी नेपाल चाहिँ कुन मोडल सुइटेबल छ भनेर चाहिँ हामीले एकदम विज्ञ टोली अफिसमै बसेर अफिसमै काम गरेर 24 घन्टा अफिसमै सुत्ने उहाँलाई वातावरण छ, त्यसमा चाहिँ हामीले रिसर्च गरिरहेछौँ। चाँडै नै हामीले यो कुन मोडलमा जाने भनेर चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
अब यसमा हतार, यसमा
अब तपाईँहरू दुवैजनालाई
हजुर।
एउटा क्ल्यारिफाई गरिहाल्छु एकैछिन है।
विश्वास लाग्यो।
यसमा चाहिँ हतार गर्ने कुरा हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, त्यो फिजिबल कुरा गर्नुपर्छ। हामीले मिलेर बस्नुपर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ। त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन्ड, टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भएको हिसाबले देशको लागि त्यो गर्नु नपरोस्, फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो त कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ। हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ।
मिराजजी, जस्तो त्यो छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्छ कि भएको संसद थियो त्यो खारेज गरिसक्नुभयो होइन?
हजुर,
अब तपाईँहरूले फागुनमा चुनाव गर्न सक्छ कि नै यो सरकारले, तपाईँहरूले बनाएको सरकारले चुनाव ठ्याक्कै भन्न सक्ने जवाब सायद तपाईँसँग पनि छैन होला होइन? अब गर्दाखेरि कहिले चाहिँ नयाँ सरकार के अरे नयाँ संसद आउनु, कहिले चाहिँ दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्नु, कहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणालीको चुनाव हुनु, अनि कहिले चाहिँ त्यो मजाक लाग्दैन यो जनताको अगाडि।
यसमा एउटा मेरो प्रश्न होइन, त्यसमा
पर्दिनँ। उहाँले मजाक भन्नुभयो, म क्ल्यारिफाई गरेँ। मजाक चाहिँ के गरेँ मैले भन्नु, यो मजाक कसरी भयो सुन्नु न,
अहिले यो बहसको के अर्थ छ? देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ होइन?
असुरक्षाको खाडलमा कुन तरिकाले
सर म भन्छु ल, यसको अहिले तपाईँहरूकै 23 गतेको घटना पछिको 24 गतेका जेनजीहरू धमाधम पक्राउ परिरहेको छ। एक असुरक्षा यही, तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ लगभग लगभग, किनभने आइसक्यो नि होइन तपाईँहरूको लिस्ट, अब तपाईँहरू पक्राउ पर्ने तयारीमा हुनुहुन्छ भनेपछि तपाईँहरूले बनाएको गृहमन्त्रीले तपाईँहरूलाई पक्राउ गरिरहेछ, तपाईँले बनाएको सरकारले तपाईँहरूलाई पक्राउ गरिरहेछ भने अनि यो का लागि त आखिर खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनेको उहाँहरू सुरक्षित हुनुहुन्छ, अझ खुलेर भनिरहेछन् कि ए हामीलाई केही गरेर त देखा भनेर मजाले ती व्यक्तिहरूले बोलिरहनु भएको छ भने तपाईँहरू कसरी सुरक्षित?
आइसक्यो।
यो त सबभन्दा असुरक्षित तपाईँहरू हुनु भएन।
अब हामी होइन यस्तो हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला होइन। अब आजसम्म भनौँ न जेनजी बुढाहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ, धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छौँ र हामी डराएको पनि छैनौँ। 8 6 समात्ने भए समात्नुहोस्, फेरि निस्क्यौँला अथवा समात्नै नसक्नु होला, तर यो यति चाहिँ 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो कुनै जोक हो।
उहाँहरूले गल्ती कहीँ तपाईँले कहीँ सुन्नुभयो उहाँहरूले गल्ती गिल्टी फिल गरेको कहीँ सुन्नुभयो?
एकछिन निरजी, जस्तो सुन्नु न, जस्तो यो प्रचण्डले नेकपा माओवादी केन्द्रले सायद तपाईँहरूले उठाउनुभन्दा अगाडि चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ एजेन्डा उठाएको थियो। नेकपा माओवादी केन्द्र जनतासँग हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर चाहिँ संविधान बनाउँदाखेरि चाहिँ नोट अफ डिसेन्ट लेख्ने र पछि निर्वाचनमा जाँदा पनि हाम्रो माग त्यो छ है, हाम्रो लाइन त्यो भनेर जाँदाखेरि जनताले भोट नहाल्ने, जेनजी जाँदाखेरि चाहिँ किन हाल्ने? तपाईँहरूले ल्याउने प्रत्यक्ष कार्यकारी प्रणाली कुनै नयाँ फ्याट्टै जादु छडी ल्याउने त होइन होला। यही अन्य देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका त्यसको केही स्वरूप केही प्रकृति परिवर्तन गरेर ल्याउने होला, होइन? फ्याट्टै कायापलट हुने केही पनि छैन। अब त हजुरले मसँग यो एजेन्डा छ, म जनतालाई यो देखाउँछु होइन, अनि यति सिट ल्याएर यति बहुमत ल्याएर बल्ल त्यो प्रणाली
हजुर अलिक बुझ्दिनँ तपाईँले भन्नु।
सर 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 हजुरले भन्नुभयो क्वेसन
मिराजजी, संविधान चाहिँ संसदको अगणितले संशोधन हुन्छ।
वेट गरौँ।
तपाईँहरू यति सिट ल्याउँछौँ र संविधान संशोधन गर्छौँ भन्ने त्यस्तो तपाईँसँग
योजना के योजना जनतालाई त्योभन्दा प्रत्यक्ष कार्यकारीको कुरा त तपाईँहरूले भन्दा अगाडि नै माओवादीले चुनावमा गएर भनेर ल जनताहरू हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर भनिसकेको छ कि
होइन होइन होइन
बनाएन नि त, बनाएन नि त।
जनताले उनीहरूलाई पत्याएन। तपाईँहरूलाई चाहिँ के कारणले पत्याउने? चुनावमा सिट ल्याउनु पर्यो नि त, 2/3 ल्याउनु पर्यो होला नि त प्रत्यक्ष कार्यकारी ल्याउनु, के देखाएर ल्याउनुहुन्छ?
होइन, के देखाएर त कुरा सुनाएरै ल्याउने हो। हेर्नुहोस्, ल्याउन चाहिँ होइन, भन्नै पर्दाखेरि एजेन्डा सुनाएर है, एजेन्डा सुनाएर विश्वास गर्नुभयो भने अनि भोट हाल्ने हो। गरेनौँ, त्यो ल्याएर पनि गरेनौँ भने त्यतिखेर समात्नुहोस्। अहिले भनेको आश्वासन दिएरै ल्याउने हो।
होइन, जस्तो हिजो तपाईँले शीतल निवासमा वार्ताबाट फर्किने बेलामा सम्पूर्ण पार्टीहरूलाई निर्वाचनको लागि आह्वान गर्नुभएको थियो, त्यहाँभन्दा पहिलेदेखि नै तपाईँले निर्वाचित कार्यकारीको तपाईँले राखिसक्नु भएको थियो। तर जसरी निर्वाचनमा बोलाइरहँदा अबको निर्वाचन हुने भनेको त्यही पुरानै प्रणालीबाट हो। जुन पुरानो प्रणालीबाट आएका फेरि ती संसदहरूले त्यो संविधान संशोधन गरेर तपाईँको प्रत्यक्ष कार्यकारीको एजेन्डा समात्छन् जस्तो लाग्छ।
सबै मिराज ढुंगाना जति भाइरल त छैनन् राष्ट्रपति बन्छु भन्नलाई, प्रधानमन्त्री बन्छु।
सबै जेनजीको बहुमत आउँदैन।
होइन, अब बहुमत आउने नआउने कुरा त अब गेस गर्नुभन्दा पनि निर्वाचनमै छोडौँ, त्यो त्यसपछिको कुरा हो है।
अनि तपाईँहरू पनि एक्ज्याक्ट तपाईँले अघि भन्नुभयो हामी चाहिँ त्यो कस्तो प्रणालीमा ल्याउने, निरङ्कुश नबनाउने रिसर्च गर्दैछौँ, त्यसको कोर्छौँ र एक्ज्याक्ट गर्छौँ। यो भनेको कस्तो लाग्यो, एउटा थ्री इडियट मुभी हेर्नु भएको छ कि नै? एउटा भोजमा भोज खान जान्छ आफ्नो प्रोफेसरको, अनि हाम बनाएर इन्जिन के भन्छ होइन, अनि चाहिँ इन्जिन खै देखाउ त भन्दा बनाएर छुट आयो भनेर जस्तो कुरा भयो कि यो बनाउँदैछौँ, बनाइसकेपछि भन्नुहोस् न यो हो प्रणाली, यो हो सिस्टम, यसरी अगाडि बढ्छ,
हजुर एकदम।
अनि बनिसकेको छैन नि त,
यसरी निरङ्कुश हुँदैन।
अब
बन्दै नबनिकन तपाईँले यो हो भनेर त होइन, त्यही त बन्दै नबन्ने कुरामा हामीले यो छ भनेर नि त
होइन, बन्ने नबन्ने कुरामा त्यही भयो कि
होइन,
भन्न मिलेन नि त।
एकैछिन है, मैले अहिले भन्छु तपाईँलाई, कहिले भने मैले भनेकै छैन। 5 दिन पर्खिनु, 1 हप्ता पर्खिनु ल, त्यसपछि आएन भने मलाई होइन ए तैँले यस्तो गरिस् भन्नुहोस्। अब अहिले त आउँदैछ पनि भन्न नपाउँ त मैले, यो त टिजर दिएको तपाईँलाई। एक महिना पहिला नै त मैले भने होइन नि त, मैले त 3 दिन पहिला भनेको 5 दिन पर्खिनुहोस् हामी मोडल लिएर आउँछौँ।
सर, मेरो एउटा क्वेसन, तपाईँहरू चाहिँ जेनजी प्रतिनिधि भनेर बाहिर निस्किनु भएको छ होइन, अनि तपाईँहरूको अहिले नेपाली समाजले चाहिँ तपाईँहरूको परिचय खोजिराखेको छ कि तपाईँहरूको घर कहाँ हो होइन, तपाईँहरूको ब्याकग्राउन्ड के हो, तपाईँको बुवाले चाहिँ के गर्नुहुन्छ वा हजुरबाले के गर्नुहुन्छ, उतैबाट परिचालित पो हो कि भनेर यस्तो खालको प्रश्न उठिराखेको छ।
बाहिर उठिरहेको प्रश्न जोडौँ है।
तपाईँको परिचय चाहिँ स्पष्ट, तपाईँहरूको चाहिँ जेनजी प्रतिनिधि जति छन् उनीहरूको परिचय खोजिरहेको छ कि नेपाली समाजले।
होइन, त्यो परिचय खुलाउने म किन मेरो आमा बाबुलाई दुःख दिनु, म परिचय खुलाउँदिनँ। कसले खोज्नु भएको छ आउनुहोस् पर्सनल्ली, म यहाँ किन सबैलाई सार्वजनिक गर्नु, आउनुहोस् पर्सनल्ली।
होइन, अब तपाईँ पछि सार्वजनिक पब्लिक को भइसकेपछि त तपाईँले सार्वजनिक गर्नु पर्यो नि
होइन सुन्नुहोस् न, एउटा प्राइभेट लाइफ भन्ने नि हुन्छ कि म मेरो कारणले मेरो आमा बुवाको चाहिँ डेली लाइफ बिगार्नु, मलाई भन्नुहोस् त बिगार्नु त्यस्तो भनेर किन हुँदैन?
होइन? त्यस्तो भनेर कहाँ तपाईँको घर कता, तपाईँको घर कहाँ हो होइन?
मेरो आमा बुवालाई चाहिँ दुःख दिनु म त्यो त मिलेन।
होइन, होइन,
धन्यवाद। बाइलको कुरा।